उर्लावारी पथरी शनिश्चरे जोड्ने सुनझोडा मोटरेबल पुल उद्घाटन। मोरङको पथरी शनिश्चरे नगरपालिका वडा नम्बर 2 र उर्लावारी नगरपालिका वडा नम्बर 3 लाई जोड्ने सुनझोडा खोलामाथि निर्माण गरिएको मोटरेबल पुल आज औपचारिक रूपमा उद्घाटन गरिएको छ। नेपाली काङ्ग्रेसका महासमिति सदस्य तथा पूर्व सङ्घीय सांसद डाक्टर सुनिल कुमार शर्माले स्थानीय जनप्रतिनिधिहरूसँगै रिबन काटेर पुलको उद्घाटन गर्नुभएको हो। गत वर्ष 2082 साल जेठ अन्तिम साता शिलान्यास गरिएको 30 मिटर लामो यो पुल कार्की बन्धु कन्स्ट्रक्सन प्रणालीले करिब 5 करोड 57 लाख रुपियाँको लागतमा निर्माण सम्पन्न गरेको हो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै पूर्व सांसद डाक्टर सुनिल कुमार शर्माले बाल्यकालमा यही खोला पैदल तर्दा भोगेका कठिनाई स्मरण गर्दै अहिले त्यही स्थानमा पुल निर्माण सम्पन्न हुनु आफ्ना लागि निकै खुसीको र गर्वको विषय भएको बताउनुभयो। उहाँले जनताको आवश्यकतालाई केन्द्रमा राखेर आगामी दिनहरूमा पनि विकास निर्माणका काममा निरन्तर लागिरहने प्रतिबद्धता व्यक्त गर्नुभयो। पथरी शनिश्चरे वडा नम्बर 2 का वडाध्यक्ष नैना साम्पाङ राईले पुल सञ्चालनमा आएसँगै दुवै पालिकाका नागरिकहरूलाई आवतजावतमा सहजता हुनुका साथै कृषि उत्पादन, व्यापार, शिक्षा, स्वास्थ्य, खेलकुद तथा समग्र आर्थिक तथा सामाजिक विकासमा महत्त्वपूर्ण टेवा पुग्ने विश्वास व्यक्त गर्नुभयो। कार्यक्रममा बोल्दै पूर्व सांसद डाक्टर शर्माले आफ्नो कार्यकालमा पहल गरी पथरी खानेपानी तथा सरसफाई उपभोक्ता समिति अन्तर्गत निर्माण भइरहेका दुईवटा ओभरहेड ट्याङ्कीका लागि 35 करोड रुपियाँ बजेट सुनिश्चित गरी हाल काम भइरहेको पनि उल्लेख गर्नुभयो। पथरी शनिश्चरे वडा नम्बर 2 को बोक्रे टोल र भोटे घुम्तीमा निर्माणाधीन 4,50,000 लिटर क्षमताका दुई ट्याङ्कीहरूबाट नगरका वडा नम्बर 1, 2, 3, 5, 6 र 7 का बासिन्दालाई शुद्ध खानेपानी उपलब्ध गराउने लक्ष्य राखिएको उल्लेख गर्नुभयो। सोही क्रममा वडाध्यक्ष नैना राईले कालापानी कसेनी क्षेत्रका दुई सडक सङ्घीय सरकार र नगरपालिकाको संयुक्त लगानीमा हाल कालोपत्रे भइरहेको जानकारी दिनुभयो। ती आयोजनाका लागि 1 करोड 33 लाख रुपियाँ र 2 करोड 60 लाख रुपियाँ बजेट विनियोजन भएको उल्लेख गर्नुभयो। उद्घाटन कार्यक्रममा उर्लावारी नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष भीष्म कुमार बुढाथोकी, नेपाली काङ्ग्रेसका नेता बसन्त भट्टराई, नगर सभापति रूपनारायण भट्टराई, विभिन्न वडाका जनप्रतिनिधिहरू, नेपाली काङ्ग्रेसका नेता तथा कार्यकर्ताहरू तथा स्थानीयवासीहरूको उल्लेखनीय सहभागिता रहेको थियो। सुनझोडा पुल सञ्चालनमा आएसँगै उर्लावारी र पथरी शनिश्चरे नगरपालिका बीचको आवजावत सहज हुने, स्थानीय व्यापार, कृषि तथा समग्र विकासले नयाँ गति लिने अपेक्षा गरिएको छ।
एकदमै सानो हुँदाखेरि हामी सानो खाली खुट्टामा यो बाटो हामी हिँड्ने गर्थ्यौँ। यहाँबाट तल लाठीझोडा भन्थ्यो, त्यहाँ लाठीझोडा हुँदै कमलसिंह भट्टराईको घरको छेउ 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 अनि सुन्दरी चोक भन्छ नि तल, सुन्दरी चोक हुँदै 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 हामी इटरा यता सुगाको वारिपट्टिबाट फेरि खोलो तल पारिपट्टि जान्थ्यौँ। सानामा बुवाहरू यहाँ काठ लिन आउनुहुन्थ्यो, त्यो मलाई याद छ। माथिबाट केन्द्रबाट बजेट त वर्षमान जिल्ला भनेर दिलाइयो, फेरि यो अनेक सरकारी झमेला, अब डिपिआरै छैन, पुरानो डिपिआरलाई नमान्ने के के भन्यो, इटरीमा फाइल थियो। हाम्रो विवेकजी आउनुभयो, यहाँ लोकनाथजीहरू वडाध्यक्षजीहरू सबै मिलेर यहाँ दुइटै मेयरहरूले अलिअलि पैसा हालेर त्यो डिपिआर फटाफट फास्ट गरेर यो पुल बनाउन पाइयो। र म हृदयको अन्तस्करणबाट हाम्रो जो यहाँ ठेकेदार दाई हुनुहुन्छ हाम्रो दिपेन्द्र कार्की, कार्की बन्धु कन्स्ट्रक्सन कम्पनी, उहाँले पनि एकदम समयमै अथवा समयभन्दा अगाडि यो पुललाई सम्पन्न गरिदिनु भएको छ। तपाईँलाई वास्तवमा राज्यले बोलाएर सम्मान गर्नु पऱ्यो, कसैले नगरे नि वडाध्यक्षज्यूले चाहिँ एउटा माला चाहिँ लगाइदिनु होला है, मेरो आग्रह हो यो। किन बेस्ट ठेकेदार
एक वर्ष पूर्वभित्र म पुल जिम्मा दिन्छु भन्नुभएको थियो।
हो, उहाँले लास्ट इयर भन्नुभएको थियो पुल जिम्मा दिनुभयो। अब हामीले यहाँ पुल मात्रै बनाएनौँ, हामी चुनाव जितेर गएको 2.5 वर्ष करिब करिब हामीले काम गर्न पायौँ। त्यति बेला पथरी शनिश्चरेमा धेरै महत्त्वपूर्ण कामहरू भएका छन्। यहीँ माथि खानेपानीमा करिब 35 करोड रुपियाँ बजेट आयो। तपाईँहरूको यहाँबाट डाइनिया जोड्ने बाटो सायद आज मैले हेर्न खोजिरहेको थिएँ, अहिले हेर्न पाएको छैन। यो पिच बनिसक्यो होला सायद, यहाँ बन्ने क्रममा छ, त्यही हो। यहाँबाट परतिरपट्टि किर्तिपुरवाला होइन, हामी हिँडेको किराँती चोक, किराँती चोकवाला बाटो बन्यो, अर्को दुईवटा पुलहरू बने।
पथरी शनिश्चरे नगरपालिका र हाम्रो उर्लावारी नगरपालिका मात्रै नभएर अन्य छिमेकी पालिकाहरूको आर्थिक वृद्धि गर्नका लागि, सामाजिक विकास गर्नका लागि, त्यति मात्रै नभएर शिक्षाको क्षेत्रको विकास गर्नका लागि है, यहाँको सांस्कृतिक क्षेत्रको विकास गर्नका लागि चाहिँ यसले एकदमै ठुलो महत्त्वपूर्ण भूमिका खेल्छ र यो भविष्यमा यसले कोसे ढुङ्गाको एउटा यसले महत्त्वपूर्ण कोसे ढुङ्गा साबित हुन्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।